जति पनि मसँग जोडिनुहुने साथीहरू हुनुहुन्छ, मलाई एकदमै धेरै हजुरले सपोर्ट गरिदिनु होला। मेरो भिडियो चाहिँ जस्तो सुकै भए पनि, मन पराए पनि नमन पराए पनि मेरो भिडियो चाहिँ हजुरहरूले स्किप नगरिकन फुल हेरिदिनु होला। किनभने मेरो 1K त पुगेको धेरै भयो, तर वाच टाइम पुगेको छैन। सो त्यो कारणले गर्दाखेरि मैले हजुरहरूलाई हेल्प मागेँ। अनि जति पनि म जस्तै 1K पुगेर पनि वाच टाइम नपुग्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि सक्दोसम्म के अरे मेरो भिडियो पनि फुल वाच गरिदिनु होला। मैले पनि हजुरको भिडियो फुल वाच गर्नेछु है साथीहरू। मैले त्यही भन्न चाहेँ हजुरहरूलाई। मैले हजुर जति पनि मसँग जोडिरहनु भएको नयाँ अथवा पुराना साथीहरू हुनुहुन्छ, मलाई फुल सपोर्ट गरिदिनु होला है त। मेरो भिडियो हजुरहरूले मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला है साथीहरू। हेलो, नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा झैँ आज पनि म आइसकेको छु हजुरहरू सामु एउटा भ्लग लिएर। आज चाहिँ मैले किचनदेखि सुरु गरिरहेको छु भ्लग बनाउनलाई। मैले किचनमा के के पाक्दैछ हजुरहरूलाई देखाउँछु है त। मेरो किचनमा आज मैले बज्यूलाई खाजासाजा चाहिँ बनाएर दिइसकेँ। यतातिर माम पाकिसकेको छ। अनि त्यसपछि यो चाहिँ तामा काटेर राखेको थियो, यसमा चाहिँ बेसार मलेर अनि त्यसपछि यसलाई चाहिँ बोइल गरेर त्यसपछि म पकाउँछु। अनि यता यो दुध छ है, यो दुध चाहिँ म बज्यूलाई अघि हर्लिक्ससँग थोरै दिएँ। अनि धेरै दियो भने पनि, हर्लिक्समा धेरै दियो भने पनि पेट दुख्ने समस्या गाडाङगुडुङ हुन्छ नि त। सो त्यो कारणले गर्दा मैले थोरै नै दिएँ। म चाहिँ अब यसमा चाहिँ अलिकति थोरै चाहिँ म चिया बनाउँछु। चिया बनाएर बज्यू र म खान्छौँ। त्यसपछि यतातिर चाहिँ यो मेरो यहाँनिर चाहिँ दाल पाकिसकेको छ अलरेडी। यो दाल, यो चाहिँ पातलो जस्तो देखिन्छ, तर यो बाक्लो छ है दाल। तल चाहिँ दालको छोक्रा बसेको छ, माथि चाहिँ पानी आएको छ। म चाहिँ दालहरू प्रायः त्यति धेरै ओइल खाँदैन हाम्रो घरमा चाहिँ। अनि त्यो भएर चाहिँ त्यो दाल चाहिँ म प्रायः समटाइम यसो पाहुनाहरू आएको बेला चाहिँ मैले झान्छु, नत्र मैले बोइल गरेर मात्रै खाने गरेको छ। सो त्यो कारणले गर्दाखेरि यहाँनिर अब यो चाहिँ यो तामा हो काटेर राखेको, यसलाई चाहिँ उसिन्नुपर्छ है, बोइल गर्नुपर्छ। बोइल नगरी चाहिँ तितो हुन्छ साथीहरू। हुन त आफ्नो आफ्नो पकाउने स्टाइल हुन्छ। यो चाहिँ मैले आलुको चाना सेप स्टाइलमा काटेको छु। अनि योभन्दा ठुलो ठुलो पनि काटेर पकाउँदाखेरि चाहिँ मिठो लाग्छ मलाई चाहिँ। दालहरू यस्तो राजमाहरूसँग मिसाएर पकाउँदाखेरि मिठो लाग्छ। अनि अब यता चाहिँ म अलिकति चिया खानु पर्यो। चिया चाहिँ केमा पकाउने भन्दाखेरि चिया चाहिँ म यो यसमा पकाउनु पर्यो अलिकति। खाना यहाँ राख्छु म, यो पाकिसकेको खाना हो। म अलिकति पानी पनि लाउँछु किनभने दुध बाक्लो छ, बाक्लो छ। म चियामा पकाउनुभन्दा पहिले चाहिँ म थोरै पानी लगाउँछु, अलिकति लगाउँछु, किन भन्दाखेरि त्यो दुध बसालेर पानी थप्यो भने चाहिँ चिया खल्लो हुन्छ। अनि यो पानी चाहिँ उम्लेको हुनुपर्छ, उम्ल्यो भने चाहिँ मिठो हुन्छ। त्यो कारणले, किनभने यो दुध बाक्लो छ कि पानी नै लगाएको छैन। यो एकछिन उम्लियोस्, अनि त्यसपछि म यसमा हाल्छु यो यहाँनिर। र उम्लिएर रेडी भइसक्यो। अब यसमा चाहिँ बज्यू र म खान्छौँ चिया। म चाहिँ यति बनाउँछु चिया, यति पकायो भने ठ्याक्क 2 कप हुन्छ क्या, यति पकायो भने चाहिँ साथीहरू। अनि यो हल्का उम्लिन थालिसकेपछि चाहिँ अब यो चिनी, यो चियापत्ती, यतातिर चाहिँ मेरो भाँडाकुँडाहरू राखेको छु यसरी मैले। यो हर्लिक्सहरू, यो मैले चाहिँ यो चिनी लगाउनुभन्दा पहिले चाहिँ मैले के गर्छु भन्दाखेरि चियापत्ती, चिया रङ लाउँछु। यो चाहिँ मैले चियापत्ती लगाउनलाई रेडी गरेँ। चिनी लाउनुभन्दा पहिले चाहिँ म चियापत्ती लगाउँछु, किन भन्दाखेरि चियापत्ती लगाउँदाखेरि चाहिँ उम्लिन्छ। उम्लिसकेपछि अनि पछि चाहिँ मैले चिनी लगाउँछु। चिनी चाहिँ त्यसरी मैले किन लगाउँछु भन्दाखेरि चिनी पहिले लगायो भने अलिकति टेस्ट अर्कै हुन्छ, र चियापत्ती पहिले लगाएर पकाउँदाको टेस्ट अर्कै हुन्छ। अनि त्यो भएर मैले चाहिँ पहिले चियापत्ती लगाउँछु अनि त्यसपछि चिनी लगाउँछु। पाक्ने पाक्ने बेलामा चियापत्ती लगाएर मजाले उमाल्यो भने, थोरै चियापत्ती लगाएर मजाले उमाल्यो भने चाहिँ त्यसको टेस्ट मिठो आउँछ। अनि हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, चियापत्ती पहिले चिनी पहिले लगाएर चियापत्ती लगाएर पहिले चिया खानु ट्राई गर्नुहोला। त्यसपछि त्यसको स्वाद अर्कै हुन्छ। अनि त्यसपछि पहिले चाहिँ चियापत्ती लगाएर त्यसपछि लास्टमा पाक्ने पाक्ने समयमा चाहिँ चिनी लगायो भने चाहिँ त्यसको टेस्ट फाल्तै फाल्तै हुन्छ है, स्वाद चाहिँ फाल्तै फाल्तै हुन्छ। मैले चाहिँ त्यसरी अनुभव गरेको छु। हुन त अब सबैलाई मेरै आइडिया मनपर्छ भन्ने चाहिँ हुँदैन, तर पनि आइडिया सेयर गर्नु भनेको एकदमै मेरो लागि चाहिँ राम्रो हो जस्तो लाग्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले आइडिया सेयर गरेको हो साथीहरू। यो पानी बोइल हुँदैछ, मजाले बोइल भएन भने तितो हुन्छ क्या साथीहरू, अनि मजाले बोइल गर्नुपर्छ है। अनि यसलाई चाहिँ मैले फ्राई हानिदिन्छु। कस्तो मजाले उम्लेछ हौ। पाक्दैछ। यो दुध चाहिँ म एकछिनमा फ्रिजमा लगेर राखिदिन्छु। कस्तो तातो रहेछ हत्तेरिका। पहिले हामी एकजना साथी थियो कि हामी स्कुल पढ्दाखेरि, अनि मलाई चाहिँ कस्तो सफा सफा मात्रै मनपर्छ भन्ने, अनि उसको किचनमा ग्यास चुल्हामा गयो भने चाहिँ पुरा फोहोर टल्किराखेको हुने कि किची चिची भइरहेको हुने, अनि मलाई सफा सफा मात्रै मनपर्छ भन्ने के। त्यस्तो पनि साथीहरू हुँदो रहेछ। भन्छन् नि अब सबैभन्दा ठुलो कुरो हामीसँग अब हेर्ने नजर अनि विचार अनि त्यसपछि मन, यी तिन कुराहरू हुन्छ। सबैभन्दा पहिले देख्ने भनेको त हेरिन्छ आँखाले, तर देख्ने भनेको त मनले नै हो क्या। अनि कुनै कुराहरू पनि गर्नलाई अब मनै छैन भने त्यो हुँदैन क्या। अनि कति साथीहरू हुन्छ, म यस्तो थियो यस्तो भएन भन्ने कुराहरू गर्छ कति मान्छेहरूले होइन। मान्छेले एकले अर्कालाई ठगिरहेको पनि हुन्छ। त्यस्तो चाहिँ बिल्कुल हामी साथीहरू कहिले पनि नगरौँ। यो चाहिँ मेरो कुखुरा लगाउने है बनाएर राखेको, यो प्लास्टिक भयो भने चाहिँ सजिलो हुन्छ, त्यही भएर यहाँ किचनमा आएको आएको गर्छ नि त। मेरो यहाँ अनारस यो पाक्दैछ, मेरो सानी नानीले चाहिँ मजाले खान्छ अनारस। यहाँ अनारस छ। म चाहिँ अब तरकारी पकाउन लागिरहेको छु। म चाहिँ अब तरकारी पकाउन लागिरहेको छु। यता चिया पनि पाक्दैछ। चिनी हालेको छैन मैले, बिर्सेछु हो चिनी हाल्न त। चिया मिठो हुँदैछ साथी, थोरै चियापत्ती लगाएर धेरै बेर उमाल्यो भने चाहिँ मिठो हुन्छ।
मलाई चाहिँ आज स्टिलको गिलासमा चिया खान मन लाग्यो, सो त्यो कारणले म स्टिलको गिलासमा खाने। यो खासमा चाहिँ स्टिलको गिलास कपहरूभन्दा चोखो हुन्छ भन्छ क्या। यो बज्यूलाई, यो चाहिँ मलाई। बज्यू खाजा खाइसक्नु भएको छ फेरि। हाम्रोतिर चाहिँ यस्तो धान भइरहेछ अरे, पानी आएर। बज्यू के गर्दै हुनुहुन्छ? ए अलिकति चिया पकाइ खानु।
तपाईँले खानु है, तपाईँले खानुपर्छ।
म खान्छु। ल।
म मात्रै दिएर कहाँ हुन्छ त?
अनि छोरो हेरेर बलियो बलियो हुनु परेन, बलियो बलियो। फुल चाहिँ मैले काटिदिएको छु। मिसाइदिनु पऱ्यो यो चाहिँ। ल, म चिया खान्छु। बज्यूलाई चिनी लागेन होला, म चाहिँ चिनी कम खान्छु। मैले अचार नै पिस्न लागिरहेको छु साथीहरू। यो खोर्सानी चाहिँ म यहाँ लगाउँछु डढेको रातो, यो चाहिँ तेलमा खाएको खोर्सानी चाहिँ त्यत्तिकै खेर जान्छ नि त, अन्त खेर जानु भन्दाखेरि चाहिँ यसरी पारेर आमा। अप्सराहरू लग्छन् होला। यो तरकारी पनि रेडी भइसक्यो। त्यो म निकालिदिन्छु यहाँनिर यसरी। तरकारी पनि मेरो रेडी भइसक्यो। अब यो अचारको लागि म तयारी गर्छु। यो पनि रेडी भयो मेरो।
नानीको बाबालाई चाहिँ भोक लागिसक्यो अरे, हिजो चाहिँ बिहानै खाजा खाएको, त्यही भएर। अब म यो अचार यहाँनिर तयारी भइसक्यो। अचार बनाउनुको लागि चाहिँ यहाँ रेडी हुँदैछ। यो मिक्सरमा धेरै तातो पिस्नु हुँदैन नि त, त्यही भएर म यति पानी राखिदिन्छु, एकछिन सेलाउँछ। मैले चाहिँ स्वाद अनुसारको नुन राखेँ, झन्डै चियामा लगाएँ मैले चाहिँ। अनि त्यसपछि अरू के राखेँ, खुर्सानी भइहाल्यो। त्यसपछि र म स्वाद अनुसारको म कागती पनि थोरै राख्छु अचारमा। दाना चाहिँ अझ यो यतिको भयो, सेलाएपछि सेलाइसकेको छ। यो चाहिँ म बोक्रा चाहिँ किन निकाल्छु भन्दाखेरि त्यो के भन्छ अरे, यो बोक्रा सरी राख्यो भने चाहिँ छक्राएर हुन्छ क्या। अब म चाहिँ पिस्छु। ल साथीहरू, अचार पनि तयारी भइसक्यो। साथीहरू, मेरो अचार पनि तयारी भइसक्यो, रेडी भइसक्यो यो अचार। अनि त्यसपछि यतातिर यो तामा पनि रेडी भइसक्यो। म चाहिँ अब नानीको बाबालाई चाहिँ खाना दिन्छु, पस्किदिन्छु। हामी चाहिँ अहिले एकछिन खाना, किनभने खाजा खाएको छ नि त। पस्किन्छु म। तयारी भइसक्यो खाना, तयारी भइसक्यो खाना।